Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। किशोर अपहरणपछि 48 घण्टा बेपत्ता, परिवारजनको विरोध प्रदर्शन। चिया बोनस र सरकारी फौलाई पनि एकमुष्टमा प्रदान गरिनुपर्ने भागोप्रमुखको माग। भारतीय गोर्खा परिसंघले आज शहीद मेजर दुर्गा मल्लको 81औं पुण्यतिथि साथै बलिदान दिवस गर्यो पालन। सिलिगुडीमा शहीद मेजर दुर्गा मल्लको 81औं बलिदान दिवस र देवकोटा संघको 82औं स्थापना दिवस सम्पन्न। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सेवक थाना अन्तर्गत 10 माइल वनबस्ती क्षेत्रबाट शनिबार बेलुकी अपहरणमा परेका किशोर इशान गुरुङको 48 घण्टासम्म पनि अत्तो पत्तो नभएपछि परिवारजनले सेवक थाना अगाडि र 31 नम्बर राष्ट्रिय राजमार्गमा अवरुद्ध गर्दै विरोध प्रदर्शन गरे। प्रत्यक्षदर्शी अनुसार किशोरलाई एक गाडीमा आएका व्यक्तिहरूले जबरजस्ती लगेका थिए। सिलिगुडी स्थित कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलका विद्यार्थी इशानको खोजीमा प्रहरी लागि परेको छ र सीसीटीभी फुटेजको सहायता लिँदैछ। परिवारजनले किशोरको सकुशल उद्धारको माग गर्दै आन्दोलन चर्काएका छन्।
जुन चक्का जाम गर्नुभएको थियो,
जुन हामीले अहिले भर्खरै चक्का जाम गरेको थियौँ, त्यो चक्का जाम खोलेको गार्जेनले खोल भनेर खोलेको होइन, गाउँको मान्छे आएर खोलिदिएको। भोलिको दिनमा नानी केही भयो कसो भयो भने जसले खोल्नु लगाएको र पुलिस प्रशासनको जिम्मा हुनुपर्छ। भरे 5:30 बजी 48 घन्टा हुन्छ, त्यति बेलासम्म हामी पर्खिन्छौँ। फेरि भोलि नत्र भने थाना घेराउ गरेर यहाँ हामी गाउँको सबै मान्छे आएर यही हाला गर्ने काम गर्नेछौँ भन्दै हामी जति पनि मिडियाकर्मीहरूले यो हेरिरहनु भएको छ, आजै तपाईँहरू आएर सपोर्ट गरिदिनुहोस्। यो मिसिङ केस होइन, यो एउटा किडन्यापिङ केस हो। 14 साल नानी इशान गुरुङको हालत के भएको छ, कहाँ छ, के छ, अहिलेसम्म यत्रो क्लु पाइएको छैन। किन हामीले टाइम दिएको थियौँ पुलिस प्रशासनलाई, टाइमभरि केही गरिदिएन, भित्रभित्र गर्दैछ भन्छ, के गर्दैछ पत्तो छैन। तर आज हामीले यो गर्दा अझै टाइमै माग्दैछ। अब हामी र पनि दिइरहेको छौँ, भरे 5:30 बजी 48 घन्टा हुन्छ र त्यति बेलासम्म हामीलाई केही गरेन, केही खबर दिएन। भोलि आएर यही गर्नेछौँ, थाना पनि घेराउ गर्नेछौँ। त्यसै भन्दै सबैले आएर सहयोग गरिदिनुहोस्। सानो नानीको जिन्दगीको सवाल छ, हाम्रो तपाईँको गाउँको सबैको छ। आज त्यो घटना घटेकोले गर्दा 10 माइलको सुबुकको लाटुङ चमाडङ्गेको नानीहरू नि आँगनमा खेल्नु डराउँछ। रोडमा गाडी कुदेको देख्दाखेरि काम नै भइसक्यो, स्कुल जानु मना गर्नु थालिसक्यो। खोइ त के भयो, रिजल्ट के छ?
चिया बोनस सरह सरकारी राशि तथा फौलाई पनि एकमुष्टमा प्रदान गरिनुपर्ने मागमा भागोप्रमो श्रमिक संगठनले श्रम अधिकारी समक्ष पत्रचार गरेको छ। पहाडका हाल अचल 8 मध्ये पान्दम, सिङताम, कलेज भेली अनि पेसोक चियाबारीमा वितरण भइरहेको उक्त रहल राशिमा थप एक महिना गरेर सेप्टेम्बरभित्र सबै फौलाई प्रदान गरिनुपर्ने संगठनको माग रहेको छ। बन्द चियाबारीका श्रमिकहरूको पक्षमा उक्त मागबारे अवगत रहेका पार्टी अध्यक्ष तथा जीटीए कार्यपाल अनित थापाले पनि राज्यका श्रम आयुक्त अनि श्रम मन्त्रालय समक्ष कुराकानी गर्ने जेबी तामाङको भनाइरहेको छ।
हाम्रो हिलमा अहिले पनि 8वटा बगानहरू बन्द छ र यो बन्द बगानहरूलाई फौलाइको व्यवस्था 1500 रुपियाँ गरेर जुन चाहिँ राज्य सरकारले दिने गर्छ र त्यो अस्ति आजभन्दा धेरै दिन अगाडि 3 महिनाको हाम्रो बन्द बगानको श्रमिकहरूले पाएको थियो र यसमा सिङताम, हाम्रो पान्दम, कलेज भेली र पेसोकले चाहिँ यो फौलाइको पैसा पाउन सकेको छैन। र आज हामीले हाम्रो डेपुटी लेबर कमिसनर एलसी दार्जिलिङलाई हामीले अब पत्रचार गरेका छौँ। यो एउटा ज्ञापन पत्र चढाएका छौँ। यो चाहिँ विशेष किन भनेदेखिलाई अब सबैले 20% बोनस पाउँछ भने अब यो खुल्ला बगानको नजिक नजिकमै बन्द बगानहरू पनि छ नि त, अनि बन्द बगानकोहरूले पनि केही हदसम्म राहत।
भारतीय गोर्खा परिसंघले आज शहीद मेजर दुर्गा मल्लको 81औं पुण्यतिथिसितै बलिदान दिवस पालन गर्यो। दार्जिलिङको क्यापिटल हल परिसरमा रहेको शहीद मेजर दुर्गा मल्लको शालिगमा खदामाला लगाएर भागोप प्रतिनिधिहरूले श्रद्धाञ्जली अर्पण गरे। सोही अवसरमा बोल्दै भागोप दार्जिलिङ महकुमा समिति सचिव रविन तामाङले भने, स्वतन्त्र संग्राममा जति पनि गोर्खाहरूले भाग लिएका थिए ती गोर्खाहरूमा सर्वप्रथम शहीद मेजर दुर्गा मल्ललाई अंग्रेजहरूलाई पक्राउ गरी आजकै दिन 1944मा फाँसी दिएको थियो। उनको स्मरणमा सांसद भवन अघि एउटा मूर्ति पनि राखेका छौँ। भारतवर्षभरि जहाँ जहाँ गोर्खाहरू बसेका छन् ती जग्गाहरूमा पनि बलिदान दिवस मनाइरहेको तामाङले जनाएका छन्।
र आजको दिनमा जुन चाहिँ बलिदान दिवस मनाइनेछ, त्यो बलिदान दिवस हाम्रो गोर्खाहरूले स्वतन्त्र सङ्घमा जति पनि गोर्खाहरूले भाग लिनुभएको थियो, ती गोर्खाहरूमा सर्वप्रथम अङ्ग्रेजले पक्राउ गरेर आजको दिनमा 1944 1944मा जुन व्यक्तिलाई फाँसी दिनुभएको थियो उहाँको नाम शहीद मेजर दुर्गा मल्ल। र उहाँको स्मरणमा संसद भवन अगाडि पनि हामीले एउटा ठुलो मूर्ति राखेका छौँ। अनि आज भारतवर्षभरि जहाँ जहाँ गोर्खाहरू बस्नुभएको छ ती जग्गामा सम्पूर्ण स्वतन्त्र सङ्ग्रामीहरूको नाममा, सम्पूर्ण स्वतन्त्र सङ्ग्रामीहरूको नाममा मेजर शहीद दुर्गा मल्ललाई फाँसी दिएको दिनलाई चाहिँ हामी एउटा आइकन।
सिलिगुडीमा शहीद मेजर दुर्गा मल्लको 81औं बलिदान दिवस र देवकोटा संघको 62औं स्थापना दिवस सम्पन्न। शहीद मेजर दुर्गा मल्लको 81औं बलिदान दिवसको अवसरमा देवकोटा संघ सिलिगुडीले 82औं स्थापना दिवसको साथ संयुक्त कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा सांसद राजु विष्ट प्रमुख रूपले उपस्थित थिए भने सांसद राजु विष्टले मेजर दुर्गा मल्ल, क्याप्टन रामसिंह ठकुरी, हेलेन लेप्चा जस्ता शहीदहरूले देशलाई आजको अवस्थामा ल्याउन ठूलो बलिदान दिएको हो भनी गोर्खा समुदायका योगदान र नयाँ पुस्तालाई गौरवशाली इतिहासबारे जानकारी दिनु आवश्यक रहेकोमा जोड दिएका छन्। कार्यक्रममा वरिष्ठ संगीतकर्मीहरूलाई संगीत आरोही सम्मान प्रदान गरियो। समारोहमा संघ अध्यक्ष मिलन रुचाल, पूर्व आइजी सरोज गजमेर, समाजसेवी नरेश अग्रवाल लगायत विविध समुदायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। राजु विष्टले संघका आगामी प्रयासहरूमा साथ रहने प्रतिबद्धता जनाउँदै सम्पूर्ण गोर्खा समुदायलाई शुभकामना व्यक्त गरे। आज सिक्किमका मन्त्री सोनाम लामाले केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहसँग नयाँ दिल्ली स्थित त्यहाँको सरकारी निवासमा शिष्टाचार भेट गरेका छन्। भेटवार्ताको क्रममा उत्तर सिक्किमका सीमावर्ती बस्तीहरूमा हालै आएका प्राकृतिक विपद र त्यससँग सम्बन्धित राहत तथा पुनर्स्थापना कार्यहरूबारे विस्तृत छलफल गरिएको थियो। संवादको क्रममा रक्षा मन्त्री राजनाथ सिंहले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा जनकल्याणको लागि गरिएको निरन्तर प्रयासको सराहना गरेका छन्। मन्त्री सोनाम लामाको समर्पित कार्यप्रति पनि प्रशंसा व्यक्त गरेका छन्। उक्त अवसरमा मन्त्री लामाले रक्षा मन्त्री राजनाथ सिंहलाई निकट भविष्यमा सिक्किम भ्रमणको लागि निमन्त्रण समेत दिएका छन्। सोनादा क्षेत्रमा लगातार रूपमा बिजुली बत्तीको समस्या रहेकोले स्थानीय जनप्रतिनिधिहरूको साथमा स्थानीयहरूले सोनादा स्थित विद्युत कार्यालयमा गएर स्टेशन म्यानेजरलाई लिखित ज्ञापन पत्र बुझाएका छन्। सोनादा क्षेत्रमा पटक पटक रूपमा बिजुली बत्ती जाने हुनाले स्थानीयहरूलाई धेरै असुविधा भइरहेको विषयमा उक्त ज्ञापन पत्र बुझाएको बताइएको छ। उक्त ज्ञापन पत्र बुझाउने टोलीमा पञ्चायत समिति सदस्य सुमन बमजन, लोवर सोनादा ग्राम पञ्चायतको उपप्रधान थिलेन लामा लगायत अप्पर र लोवर सोनादा ग्राम पञ्चायतको जनप्रतिनिधिहरू र स्थानीयहरू उपस्थित रहेका थिए। उक्त टोलीले सोनादाको राते माटो स्थित विद्युत विभागको कार्यालयमा पुगेर स्टेशन म्यानेजर जे प्रतीक्षा छेत्रीलाई भेटेर लिखित ज्ञापन पत्र बुझाएका छन्। विशेष गरेर सोनादा क्षेत्रमा पटक पटक रूपमा बिजुली बत्ती जाँदा स्थानीयहरू, विद्यार्थीहरू ग्राम पञ्चायत कार्यालयमा स्थानीयहरूको लागि काम गर्नलाई धेरै असुविधा भइरहेको जानकारी गराएका छन्।
आज हामी यहाँ सोनादा जुन चाहिँ हाम्रो रातोमाटी स्थित जुन चाहिँ इलेक्ट्रिसिटी बोर्डको जुन चाहिँ अफिस छ, त्यहाँनिर हामीले एउटा आधिकारिक रूपमा हामीले डेपुटेसनको निम्ति हामी आएका थियौँ यहाँका हाम्रो स्टेसन म्यानेजरसँग। हुन त उहाँसँग हामीले अस्ति ब्लकमा पनि हामीले कुरा भएको थियो, अस्ति हाम्रो उपप्रधानज्यू यहाँ हाम्रो खिलेन्द्रज्यूले पनि कुरा गर्नुभएको थियो, तर त्यो चाहिँ एउटा मौखिक थियो। तर आज चाहिँ हामीले रिटर्नमा एउटा जुन चाहिँ सोनादामा एकदमै बढ्दो जुन चाहिँ समस्या पावर कटको समस्या छ, त्यो विषय लिएर हामी आएका थियौँ। र आजको हाम्रो यो डेपुटेसनमा हाम्रो LS1बाट हाम्रो यहाँ अति आदरणीय हाम्रो खिलेन्द्रज्यू हुनुहुन्छ उपप्रधान, त्यसरी नै हाम्रो यहाँ अप्पर जिपीबाट हाम्रो अति आदरणीय दाजु हाम्रो हेमन्त दाजु उहाँ उपप्रधान हुनुहुन्छ, त्यसरी हाम्रो यहाँ टाउनबाट हाम्रो विमल दाजु हुनुहुन्छ, हाम्रो LS2को हाम्रो रोशन भाइ हुनुहुन्छ है। र हामी आएका थियौँ र आज हामीले एउटा के चाहिँ हो यसको मेन समस्या चाहिँ, के भएर चाहिँ यस्तो पावर कट हुँदैछ है, एकछिन एकछिनमा बत्ती जाने यो समस्या जटिल भएर गयो। यसले गर्दाखेरि आज हामी स्टेसन म्यानेजरकोमा आएर उहाँसँग हामीले बुझ।
अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন আছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ, फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
पाल्जोर स्टेडियमको बास्केटबल हलमा 2 दिने खेलो अस्मिता ताइक्वान्डो महिला लिग 2025 को समापन समारोह आज सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि सिक्किम सरकारका खेलकुद तथा युवा मामिला विभागकी सचिव यान्छेन तामाङ रहेका थिए भने अन्य विशिष्ट अतिथिहरूको पनि उपस्थिति उल्लेखनीय रहेको थियो। सिक्किम इमेच्योर ताइक्वान्डो एसोसिएसनका अध्यक्ष तथा सदस्यहरूले मुख्यमन्त्रीप्रति ताइक्वान्डो प्रतिबद्धता गरेको निरन्तर सहयोगको लागि धन्यवाद व्यक्त गरेका छन्। साथै सहभागी सम्पूर्ण खेलाडीहरूलाई पनि आभार प्रकट गरेका छन्। प्रतियोगितामा छवटै जिल्लाका 341 खेलाडीहरूले सब जुनियर, क्याडेट, जुनियर र सिनियर गरी चारवटा विधामा प्रतिस्पर्धा गरेका थिए।
अब हाम्रो यो खेलो इन्डिया चाहिँ आज हाम्रो 2 दिनको जुन चाहिँ टुर्नामेन्ट थियो, यो हाम्रो आज हाम्रो सम्पूर्ण राम्रो एकदम सक्सेसफुली हामीले कन्डक्ट गर्न सक्यौँ। र यसको लागि चाहिँ हाम्रो इन्टायर टिम जो साटा मेम्बरहरू हुनुहुन्छ, एक्जिक्युटिभ बडी हुनुहुन्छ, सिनियर कोचेस सबैजनाको सहयोगले गर्दा हामीले कम्पिटिसन चाहिँ एकदम सक्सेसफुली ग्रान्ड पाराले गर्नु सक्यौँ। र यसको लागि चाहिँ अब हाम्रो यो एक्जिक्युटिभ बडीबाट चाहिँ हामी सबै साटाको सिनियर कोचेसहरूलाई सबैलाई एकदम धन्यवाद दिन चाहन्छौँ। र उहाँ बिना यो टुर्नामेन्ट सक्सेसफुल हुने थिएन, किन उहाँहरूले एकदम राम्रो रूपमा पार्टिसिपेटहरू हामीलाई यो पार्टिसिपेट गराइदिनु भयो, प्लेयर्सहरू ल्याएर पार्टिसिपेट गराइदिनु भयो। जुनै पनि एसोसिएसनको कोच बेगर चाहिँ कुनै एसोसिएसन पनि चल्दैन, किनभने कोचले नै त्यो नानीहरू बनाएर निकाल्छ र हामीले कोचलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ। हामी साटाले उहाँहरूलाई एकदम रेस्पेक्टफुली नै हामीले यो टुर्नामेन्ट।
गोपाल योन्जन सङ्गीत पुरस्कार यसपालि सङ्गीतकार वरुण रसाइली र गीतकार सुकुमार बराइलीलाई प्रदान गरिने भएको छ। गौरव मञ्च तीनधारेको आयोजनामा 2023 देखि सुरु गरिएको वाद्यकार गोपाल योन्जन सङ्गीत पुरस्कार यसपालि तीनधारे क्षेत्रका सङ्गीतकार एवं सङ्गीतमा गुरुजी वरुण रसाइली र तीनधारे चियाबारी निवासी गीतकार सुकुमार बराइलीलाई प्रदान गरिने भएको छ। उक्त पुरस्कार गौरव मञ्च तीनधारेको आयोजनामा आगामी 30 अगस्टमा आयोजना गरिने भएको छ। उक्त दिन नै स्थानीय तीनधारेका सङ्गीतकार र गीतकारलाई पुरस्कार प्रदान गरिने भएको जानकारी गौरव मञ्च तीनधारेको संयोजक सुप्रेम छेत्री र सदस्यता युवराज सुन्दासले जानकारी गराएका छन्।
नमस्कार, हामी गौरव मञ्च तीनधारेको तत्वाधानमा सदा वर्ष चाहिँ यस वर्ष पनि हामी गोपाल योन्जन, वाद्यकार गोपाल योन्जनको जन्म उत्सवको शुभ अवसरमा यसपालि पनि हामीले गोपाल योन्जनको नाममा हामीले जुन पुरस्कार दिने गरेको छौँ, उक्त कार्यक्रम हामी यस तारिक 30 तारिक शनिबार गर्न गइरहेको छौँ र यसको सम्पूर्ण वृत्तान्त हाम्रो गौरव मञ्चका सदस्य श्री युवराज सुन्दासकोबाट सुन्नुहोला।
धन्यवाद। फेरि पनि यहाँहरू सबै सबै तीनधारेवासी, सङ्गीत प्रेमी, साहित्य प्रेमी सबैलाई हार्दिक स्वागत, अभिवादन। र गत 2023 देखि हामीले एउटा सिलसिला, एउटा परम्परा स्थापित गर्ने कोसिस गरेका छौँ, जो तपाईँहरू सबैको सहयोगमा हामी यस वर्ष तेस्रोचोटि गोपाल योन्जन पुरस्कारले हाम्रो स्थानीय स्रष्टाहरूलाई सम्मान गर्न गइरहेका छौँ। 2023 मा हामीले सर्वप्रथम श्री सुरेन बम्जन, जो सङ्गीत साधक हुनुहुन्छ, उहाँले हामी बाल्यावस्थादेखि देख्दै आएको, आज पर्यन्त उहाँ सङ्गीतमा हुनुहुन्छ, उहाँलाई हामीले पुरस्कृत गऱ्यौँ।
खरसाङमा रक्तदान र एक्युप्रेसर स्वास्थ्य शिविर सम्पन्न। खरसाङ नयाँ बजारको टाउन हलमा आज ब्रह्मकुमारी र लायन्स क्लबको संयुक्त आयोजनामा रक्तदान शिविर सम्पन्न भयो। रेड क्रसको सहकार्यमा भएको शिविरमा स्थानीयहरूद्वारा उत्साहजनक सहभागिता जनाइएको थियो। त्यसैगरी योग रवि चेन्नाईको नेतृत्वमा सञ्चालन भइरहेको निशुल्क रुद्राक्ष एक्युप्रेसर शिविरमा 3 दिनमै 400 भन्दा धेरै व्यक्तिहरूको सहभागिता भइसकेको छ। आयोजक अनुसार अधिकांश बिरामीको सुधार देखिएको छ। शिविर 30 अगस्तसम्म बिहान 10 बजेदेखि 12 बजेसम्म र साँझ 3 बजेदेखि 5 बजेसम्म चल्ने बताइएको छ।
आज हामीले यो ब्लड डोनेसन शिविर गरिरहेका छौँ ब्रह्मकुमारीद्वारा इनिसिएटिभ लिएको। अन्त हामी चाहिँ Lions Club of Kurseong in association with Magnum Blood Bank, Maharaja Agrasen सिलगढीबाट टाइअप गरेर र रेड क्रस सोसाइटी खरसाङ हस्पिटलसँग टाइअप गरेर यो ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ। आज एकदमै सक्सेसफुल भइरहेको छ यो blood donation camp. Almost 100 units हामीले कलेक्ट गरिसकेको छौँ। एकदमै राम्रो क्याम्प, मान्छेहरू एकदमै उत्साहित छ। ब्रह्मकुमारीको भलिन्टियर्सहरू पनि एकदमै यहाँ सर्भिस ओरिएन्टेड भएर सबैलाई हेल्प गर्नुहुँदैछ, डोनर्सलाई पनि अनि हामी एनजिओजहरूलाई पनि हेल्प गर्नु भइरहेको छ। एकदमै सक्सेसफुल क्याम्प, मलाई एकदमै खुसी लागिरहेको छ।
गोर्खा नारीहरूको मुख्य चाडहरूमा पर्ने एक चाड हो हरितालिका तीज, जसमा चेलीबेटीहरू माइत आएर दर खाँदै सांस्कृतिक कार्यक्रमहरू आयोजना गरी यस पर्वलाई मनाउने गर्दछन्। यसै क्रममा आफ्नो संस्कार तथा संस्कृतिलाई चाडको माध्यमबाट नयाँ पिँढीसम्म पुर्याउने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैजले ग्राम पञ्चायतको तल्लो लिङतेनमा वरिपरिको तीनवटा गाउँहरू क्रमैले सिरिसे, लिङतेन तथा कोलबुङलाई लिएर हरितालिका तीज भव्यताको साथमा पालन गरियो। कार्यक्रममा कैजले ग्राम पञ्चायत प्रधान प्रमिला लामा प्रमुख अतिथिको रूपमा उपस्थित थिइन् भने कार्यक्रममा तीनैवटा गाउँका सबै वर्गका नारीहरू उपस्थित रहेको थियो। कार्यक्रममा विविध रोचक कार्यक्रम, नृत्य, गीत लगायत ज्ञानवर्धक मुख्य आकर्षक रहेको आयोजकको पक्षमा ललिता शर्माले बताएकी छिन्। घैयाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा चलिरहेको फार्मासिस्टको अभाव समाधान गरिएको छ। घैयाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा फार्मासिस्टको अभावको कारणले स्थानीय मानिसहरूले धेरै समस्या भोगिरहेका थिए। स्थानीय मानिसहरूको समस्यालाई हेरेर अहिले यहाँ एकजना फार्मासिस्ट जीटीए को स्वास्थ्य विभागको तर्फबाट नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। उक्त एकजना फार्मासिस्ट आजदेखि घैयाबारी अस्पतालमा नियुक्त भएर आएका छन्। उक्त फार्मासिस्टलाई अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ तीनधारे महानदी समष्टिको सभापति शुभम प्रधान र अन्य पदाधिकारीहरू र घैयाबारी 3 ग्राम पञ्चायतको प्रधान सुषमा वाइबा र उपप्रधान केवल राई उपस्थित भएर स्वागत जनाएको छ।
हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कान्छो सङ्गठन र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घको संयुक्त प्रयासमा हामीले केही दिन अघि 5 तारिक अगस्तको दिन एउटा पत्रचार गरेका थियौँ हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई अनि एक्जिक्युटिभ डिरेक्टर हेल्थको एक्जिक्युटिभ डिरेक्टरलाई पनि हामी पत्रचार गरेका थियौँ भने यसरी नै बिपिएचसीको बिएमओसलाई, सिएमओसलाई सबैलाई नै पत्रचार गरेका थियौँ। त्यो पत्रचार चाहिँ के हो भन्दाखेरि हाम्रो घायबारी पिएचसीमा चाहिँ हामीलाई फार्मासिस्टको कमी भइरहेको थियो र यो फार्मासिस्टको कमी पुरा गर्नका लागि हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे मानव समष्टिको संयुक्त प्रयासमा हामीले एउटा कदम चालेका थियौँ। फलस्वरूप आजको दिनमा आएर यो कार्यमा परिणत भएको छ र आजको दिनमा हामी समक्ष यहाँ।
नाम्ची अप्पर सेलेम्बोङका कक्षा 12 की छात्रा कृतिका प्रधानले 2025 ब्याचमा सिक्किम राज्य टपर्सको उपाधि हासिल गरेकी छिन्। उनको पिता अमित प्रधान कृतिकाले आफ्नो तयारी एचसीएम कोचिङ सेन्टर नाम्ची मार्फत गरेकी थिइन्। उक्त केन्द्र सन् 2019मा मुख्यमन्त्री प्रेमसिंह गोले तामाङको दूरदृष्टि र मुख्य संरक्षण श्रीमती कृष्णकुमारी राईको मार्गदर्शनमा स्थापना गरिएको थियो। मुख्य संयोजक डाक्टर सीपी खतिवडा र संयोजक एडी राईले कृतिकालाई बधाई दिँदै एचसीएम सर र म्याडमप्रति आभार व्यक्त गरेकी छिन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।